चुनाव थियो, बिप्लवले आफ्नो गर्ने काम गरेर सत्ता लिनु ठिक थियो। तर बिप्लवको काम के भयो भने अन्तर हुन सपना देखे जस्तो सपनाले पिर्छ, नेपाल सखा हुन्छ। यो सपना नदेखो है। के चुनौती हो भने जनतालाई रिझाइ बुझाइ ढल्काई एक दल उहाँको दल उहाँको पार्टी पनि मान्नु हो त, ऊ पनि पार्टी हो त, तर राम्रो काम गरे मान्ने हो। राम्रो काम गर्न नसकेपछि बाबैले पनि बाबैले पनि छोराले मान्दैन, छोरालाई पनि बाबालाई मान्दैन, दलका कुरै नै भने। त्यसैले हाम्रो बिप्लवले गर्दाखेरि तङ्गभङ्ग नगरोस्, गाउँ घरलाई ढल्काओस्। यस्तो विपत्ता अघि भयो त भने अब सम्झिनु पर्यो, अब ढल्किनु पर्यो। हाम्रो नेपाल सरकारको हाल हतियार हाम्रो कुन ठाउँमा दिएर शान्ति हुन्छ उही गर्नु पर्यो। प्रचण्डले भनेका कुरा मलाई मार्न आयो भनेर मेरो ज्यान लिए सत्ता आउँछ र भनेर कुरा दिनुभएको छ, मैले अलिअलि सुनेको छु। तर उहाँको ज्यान लिनु र हाम्रो ज्यान दिनु एउटै नै हो। हामीलाई के चाहियो भने उहाँले सत्य साँचो जनतालाई राम्रो सेवा गर्नु चाहियो। जनतालाई आफ्नो पार्टीको हवलेस गरेर आफ्नो सत्ता आउला भनेर जनता मार्नु परेन। जनता नमार्नु होला, जनता मार्ने काम गल्ती छ। एक दल भएर खाइदिनुहोस्, एक दल भएर बसिदिनुहोस्, आफ्नो राज्य राखिदिनुहोस्, आफ्नो ठाउँ राखिदिनुहोस्, आफ्नो नेपाल बचाइदिनुहोस्। जय देश जय नेपाल। जय पुग्यो।